हेलो नमस्ते सम्पूर्णमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई आज म द लिन स्टार्टअप भन्ने पुस्तकको बारेमा जानकारी दिन गइरहेको छु। यसका लेखक हुनुहुन्छ एरिक राइस। अब हामी सबैलाई पैसा कमाउने रहर हुन्छ। हामी सबैले पैसा कमाउनको लागि बिजनेस गर्ने सोच्छौँ र अब बिजनेस कसरी गर्ने त त्यसको बारेमा उहाँले धेरै रिसर्च र एक्सपेरिमेन्ट गर्नुभएको छ र त्यसको आधारमा उहाँले पुरै किताब लेख्नुभएको छ। तपाईहरुलाई म यस किताबको पुरै कुराहरू भन्नलाई भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा तपाईहरुलाई छुटाउनै नहुने बुँदाहरूको बारेमा म भन्नेछु। कृपया कापी कलम छ भने नोट पनि गर्नुहोस् र यो आइडियालाई तपाईले सिक्नुभयो भने पछि तपाईले केही न केही व्यवसाय गर्नको लागि सजिलो हुन्छ। द लिन स्टार्टअपको मुख्य विषय के छ त भन्दाखेरि कसरी कम पैसा र जोखिममा सफल व्यवसाय सुरु गर्ने त भन्ने कुराहरू यहाँ यसमा सिकाएको छन्। हामी व्यवसाय सुरु गर्छौँ, एकैचोटि ठुलो जोखिम लिएर एकैचोटि सफल प्रोडक्ट निकाल्ने कुरामा फोकस गर्यो भने त्यो प्रोडक्ट फेल भयो भने हाम्रो सर्वस्व जान्छ र सबै कुराहरू सकिन्छ। त्यसैले लेखक भन्नुहुन्छ हामीलाई कुनै पनि व्यवसाय गर्नुभन्दा अगाडि तपाईँको आइडियालाई चाहिँ सानो र कम लगानीमा एकचोटि कस्टमरहरूसँग परीक्षण गर्नुहोस् र कस्टमरहरूको फिडब्याक लिनुहोस् र उहाँको फिडब्याक अनुसार आफ्नो त्यो बिजनेस आइडियालाई चाहिँ तपाईँहरूले परिवर्तन गर्नुहोस्, जसले गर्दा तपाईँले थोरै लगानीमा नि आफ्नो प्रोडक्ट बिक्छ कि बिक्दैन भन्ने आइडिया पाउन सक्नुहुन्छ भनिएको छ। त्यसैले अब उहाँको मुख्य मुख्य च्याप्टर म तपाईँहरूलाई बताउने गइरहेको छु। एक नम्बरमा छ MVP, minimal valuable product. हामीले कम मूल्यमा आफ्नो वस्तु बनाउने र बजारमा टेस्ट गर्ने कुरामा बढी जोड दिनुहुन्छ। पुरा पर्फेक्ट प्रोडक्ट होइन, बेसिक भर्जन बनाएर बजारमा टेस्ट गर्ने। उदाहरणको लागि सुरुमा तपाईँलाई कुनै पनि जुस बेच्न मन लाग्छ भने जुसको प्रकारहरू पनि धेरै नबनाउने र ठुलो महँगो इन्टेरियर डिजाइन बनाएर पसल पनि नखोल्ने, सानो टेबल राखेर र यसमा भन्न खोजिएको छ हामीले पुरै पर्फेक्ट प्रोडक्ट बनाउने होइन, सुरुमा हामीले त्यसको नमुना बनाउने र ग्राहकहरूलाईबाट हामीले त्यसको फिडब्याक लिने र त्यसमा सुधार गर्नुपर्ने कुराहरू छ भने फेरि सुधार गरेर फेरि सानो युनिटमा त्यसरी टेस्ट गरियो भने हामीले फाइनल प्रोडक्ट कसरी हामीले त्यसलाई बजारमा राम्रो फिडब्याक आयो भने जनता के अरे बजारमा राम्रो फिडब्याक आयो भने र ग्राहकले मन परायो भने हामीले त्यो प्रोडक्टलाई चाहिँ पछि पसल बनाउने अथवा ठुलो युनिटमा बनाउन सक्छौँ। र दोस्रो नम्बरमा हामीलाई राइटर भन्नुहुन्छ भ्यालिडेटेड लर्निङ। हामीले कुनै पनि प्रोडक्ट बनाउँदाखेरिमा हामीले अनुमान होइन डाटाबाट हेर्न सकिन्छ। हामीले सुरुमा प्रफिट नभए पनि हाम्रो त्यस प्रोडक्टले जनतामा कतिको असर पार्यो र पछि त्यो प्रोडक्ट उनीहरूले फेरि प्रयोग गर्ने चान्स कतिको धेरै छ, डाटाबाट हामीले सिक्न सक्छौँ। अनुमान होइन डाटाबाट सिक्ने भन्नुभएको छ। उदाहरणका उहाँले उदाहरण पनि दिनुभएको छ। जस्तै उहाँले भन्नुहुन्छ तपाईँलाई लाग्यो यङ पिपुल प्रोटिन ड्रिङ्क मन पराउँछन् तर बिक्री कम भयो भने के गर्ने त? उहाँ भन्नुहुन्छ डाटाले भन्छ मेबी प्राइस हाई छ वा टेस्ट राम्रो छैन। अब के गर्ने भन्दाखेरि प्राइस हाई छ भने प्राइसलाई पनि अलिक घटाउने र टेस्ट पनि राम्रो छैन भने यङ जेनेरेसनले मन पराउने टेस्टहरू राखेर हामीले आफ्नो प्रोडक्टलाई अझ बढी सेल्स गर्न सकिन्छ भन्नुभएको छ। र तेस्रो नम्बरमा भन्छ राइटर भन्नुहुन्छ पिभट भर्सेस प्रिजर्भ। यसमा चाहिँ के हो भने हामीले प्रिजर्भ भनेको प्लान अनुसार अगाडि बढ्नु हो। जस्तै हामीले कुनै पनि प्लान अनुसार अगाडि बढ्दाखेरि भएन भने अब त्यसलाई हामीले मोडिफाई गर्नुपर्ने हुनसक्छ अथवा दिशा परिवर्तन गर्नुपर्ने हुनसक्छ, पिभट गर्नुपर्ने भनिन्छ त्यसलाई चाहिँ।
हामीले कुनै पनि प्रोडक्ट उत्पादन गऱ्यौँ, जस्तै हामीले कुनै जुस उत्पादन गऱ्यौँ, प्लान अनुसारको भयो पनि हो, तर अब अलिकति मोडिफाई गर्नुपर्ने अथवा दिशा परिवर्तन गर्नुपर्ने कुरामा चाहिँ हामीले अब कुन चाहिँ फ्लेभरहरू बढी मन पराउँछन्, जस्तो चिनीको ठाउँमा हामीले अब सक्खर गुडहरू हालेर पनि प्रोडक्ट बनाउन सक्छौँ। जस्तै उहाँले उदाहरणमा भन्नुभएको छ, अनलाइन क्लोथिङ बिजनेस सुरु गर्नुभएको थियो तर सेल्स कम भयो भने कस्टमरको फिडब्याक के आयो त? उहाँहरू भन्छन् डेलिभरी स्लो छ। त्यसो भए अब हामीले बिजनेस मोडल चेन्ज गरेर फास्ट डेलिभरी सिस्टम बनाउनु पर्छ हो। यसैलाई भनिन्छ पिभोट। हामीले आफ्नो प्रोडक्ट चाहिँ यसरी फिडब्याकद्वारा हामीले दिशा परिवर्तन गर्न सक्छौँ, पिभोट गर्न सक्छौँ भनिएको छ। र 4 नम्बरमा भन्नुहुन्छ इनोभेसन एकाउन्टिङ। इनोभेसन एकाउन्टिङले चाहिँ तपाईँको व्यवसाय प्रोफिटमा छ कि लसमा छ मात्रै हेर्दैन, यसले तपाईँको प्रोडक्टको growth, customer retention, repeated buying पनि मेजर गर्दछ। हामीले चाहिँ प्रोफिट मात्रै हेरेर हाम्रो व्यवसाय सफल भयो कि असफल भयो भन्दा पनि यसको ग्रोथ के कस्तो छ त्यसको बारेमा यसले राम्रोसँग अध्ययन गर्नुपर्दछ भनिएको छ। र हामीलाई उहाँले छोटो निष्कर्षमा के भन्नुभएको छ भने, ठुलो सोच तर सानो सुरु गर। तिमी ठुलो बिजनेस बनाउने सोच तर सुरु चाहिँ सानोबाट गर, डाटाबाट सिकेर छिटो सुधार गर। सकभर कस्टमरलाई त्यो प्रोडक्ट सानो एउटा युनिटमा टेस्ट गर, फ्रीमा बाँड अथवा कम मूल्यमा राख, तिम्रो स्याम्पल मात्रै लगेर टेस्ट गर, सफल हुन्छ कि हुँदैन तिमीले त्यहीँबाट सानो सङ्केत पाउँछ। मर्निङ सो the day भनेको जस्तै तपाईँको प्रोडक्टले काम गर्छ कि गर्दैन हो, यही नै हो सफल स्टार्टअपको सूत्र उहाँ भन्नुहुन्छ। त्यसैले तपाईँहरू पनि कुनै बिजनेस गर्ने सुरु गर्नुभएको छ भने आफ्नो आइडियालाई चाहिँ सानो एउटा स्टेपमा नमुनाको रूपमा प्रस्तुत गरेर त्यहाँबाट आएको फिडब्याक, मानिसहरूबाट फिडब्याक लिएर त्यसलाई चाहिँ सुधार गरेर अब चाहिँ तपाईँको चल्छ भन्ने तपाईँलाई डाटाबाट फिक्स भइसकेपछि तपाईँले फाइनल प्रोडक्ट लन्च गर्नको लागि लगानी पनि बढाउन सक्नुहुन्छ अथवा अन्य आवश्यक चिजहरू बनाउन सक्नुहुन्छ। यसरी तपाईँले आफूलाई बिजनेसमा लानुहुन्छ र सफल एउटा व्यवसायी बन्नको लागि एकदमै हेल्प रहेको छ। यतिन्जेलसम्म यस भिडियो हेरिदिनु भएको र सुनिदिएको भएमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू अझै पनि म मेहनत गरेर बनाउँछु। लाइक, कमेन्ट र आफ्नो नजिकको साथीहरू जो बिजनेस गर्न चाहन्छन् र बिजनेस गरोस् भन्ने चाहनुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस्। नेपालमा यो बिजनेसको भिडियो सेयर धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।